बाइपास गर्न खोज्या हो कि भन्ने लागेर उहाँ चाहिँ उजुरीसम्म पुगिसक्नु भएको रहेछ।
कुराको जानकारी उहाँ यसमा स्रष्टा हुनुहुन्छ या यो उहाँको फिल्मको लागि हो भन्ने कुराको कुनै आधिकारिक जानकारी मसँग थिएन। एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पन्सेसन कति हो? 20,000, 25,000, 50,000। एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले, 10-20 लाखकै कुरा थियो। मेल गर्न खोज्ने के को लागि दिने? गल्ती गरे हुनु पऱ्यो नि त। मैले
प्रोसेस कहाँ पुगिसक्यो यो प्रक्रिया तपाईँको बिच अब सहमतिको मिलन बिन्दु के हुन्छ?
सहमतिको मिलन बिन्दु भनेको त्यसमा धेरै ठुलो त्यस्तो ठुलो केस थिएन यो। कस्तो भने मानवीय गल्तीहरू चाहिँ कस्तो भने अब त्यो टाइप गर्दा गल्ती भयो कि अब त्यो के गर्दाखेरि गल्ती भयो। एउटा चाहिँ लोकप्रिय कलाकार भाइ अहिले चाहिँ नेपाल आइडलबाट चर्चित हुनुभएका र लोकप्रिय अहिलेका चाहिँ नि गायक निशान भट्टराईको नाम चाहिँ त्यसमा रचनाकारको रूपमा आयो र त्यो चाहिँ उहाँले लेख्नुभएको गीत थिएन। त्यो गीत चाहिँ म आफैले र अझ सुदीप भूपाल सिंह उहाँले हामी दुईजनाले लेखेको गीत थियो त्यो। अनि उहाँले चाहिँ त्यसमा आफ्नो एउटा क्रेडिट नदेख्दाखेरि एउटा स्रष्टा मनमा एउटा ठेस लागेर त्यो अनि अब हामीसँग चाहिँ यो इन्टेन्सनली नै मलाई चाहिँ यसमा चाहिँ बाइपास गर्न खोज्या हो कि भन्ने लागेर उहाँ चाहिँ उजुरीसम्म पुगिसक्नु भएको रहेछ। अब यो केस हामीलाई थाहा पनि भएन र कस्तो भने अब बिराज सर पनि आफ्नो फिल्मको चाहिँ यो सबै आफै निर्देशक, आफै प्रड्युसर होइन, आफै कलाकार, उहाँ चाहिँ यो चलचित्रको रिलिजतिर व्यस्त हुनुभयो। अनि अब म खास त्यति धेरै यो के भएको छ भनेर म न्युजतिर अपडेट पनि हुन्न, मलाई पनि थाहा भएन। अनि उहाँको चाहिँ नि गुनासो गइसकेको छ भनेपछि मात्रै थाहा भयो। र यो एउटा सानो टेक्निकल मिस्टेक थियो। अब यसलाई चाहिँ नि उहाँको नाम अब तपाईँहरूले भोलिदेखि त्यसमा मसँगै जोडिएर एउटा रचनाकारको रूपमा, गीतकारको रूपमा एउटा स्रष्टालाई पाउनुहुन्छ।
यदि सहमति नै भएको हो भने उहाँ किन आउनु भएन तपाईँहरूसँग यो?
त्यसपछि सल्भ हुन्छ। ए होइन,
एक पक्ष जस्तो भयो नि त।
एकदम सही कुरा गर्नुभयो तपाईँले। यो मैले खास आज चाहिँ नि तपाईँहरूले के अरे साङ्लोको एउटा प्रमोसनको यो रिलिजको सङ्घारमा रहेको यसका अरू कुराहरू हुन्छन् होला, तर पनि यस्तो पनि कुरा हो, यसको पनि कुरा उठ्न सक्छ, दाइ आइज है भनेर चाहिँ हाम्रो बिराज सरले भन्नुभएको भएर म आएँ। तर यसलाई क्लियर पार्न उहाँ र म नै सँगै बसेर तपाईँहरूलाई सकिन्छ भने आज नै, नभए पनि भोलि बिहान चाहिँ हामी क्लियर पार्छौँ।
हामीले लेख्दा हुन्छ कि तपाईँहरू बिच सहमति भइसक्यो, अब यो विवाद थियो के थियो?
हुन्छ। होइन, यसमा विवाद नै के थियो र भने एउटा एक किसिमको गीतको चाहिँ नि एउटा अधिकार, आर्थिक अधिकार मसँग थियो होइन, एउटा मैले प्रड्युस गरेको थिएँ, रुद्रप्रियाको लागि पहिले बनेको गीत थियो। तर अब त्यो चाहिँ त्यसमा नअटिसकेपछि मैले यो आफ्नो गीत म आफै राख्छु भनेर चाहिँ नि रेखा फिल्मसँग चाहिँ सहमति गरेर मैले यो गीतलाई चाहिँ आफूसँग राखेको थिएँ। र मैले एउटा चलचित्रलाई कुनै न कुनै चलचित्रलाई दिनु पर्थ्यो। हाम्रो गोपालजी, हाम्रो गोपाल कायस्थ वितरक होइन, उहाँ मार्फत चाहिँ यो गीत उहाँले पनि सुन्नुभएको थियो, त्यो चलचित्रको पनि वितरक उहाँ हो। अनि हाम्रो बिराज सरलाई भन्नुभएको थियो, उहाँ आउनुभयो, मैले यो गीत दिएँ होइन, उहाँले लिनुभयो। अब त्यही एउटा चाहिँ जुन क्रेडिट दिनुपर्ने ठाउँमा चाहिँ एउटा सानो प्राविधिक त्रुटि हुनाले जुन विवाद आएको छ, यो त्यति ठुलो छैन र यो यसलाई सहमति भइसक्यो भन्दाखेरि हुन्छ।
दाइ एउटा प्रश्न सोध्नु
सहमति चाहिँ यो लेनादेनाको केही रकमहरू लिने गरी अथवा केही
त्यस्तो होइन।
पैसाको बार्गेन गर्नु भएको थियो अरे उहाँले।
म भन्छु, पर्नुहोस्, उहाँको कुरा यही हो होइन। यो कुरामा के छ भनेपछि मलाई उहाँले दाइले जति कुरा भन्नुभयो कुरा सही हो, तर यो कुराको जानकारी उहाँ यसमा स्रष्टा हुनुहुन्छ या यो उहाँको फिल्मको लागि हो भन्ने कुराको कुनै आधिकारिक जानकारी मसँग थिएन। उहाँबाट पनि मलाई आएको थिएन, कहीँबाट पनि आएको थिएन। मलाई एउटा शुद्ध साङ्लो सिनेमा निर्माण गर्दाखेरि एउटा राम्रो गीत मलाई चाहिन्छ भन्ने मेरो मनमा लागेपछि मैले दाइसँग एउटा गीत लिने कुरा गरेँ, जसको लागि चाहिँ नि हाम्रो गोपालजीले भेटाइदिनु भयो र त्यो गीत हामीले दाइले बनाउनु भयो। बनाएपछि गीत लियो, गीत लिएपछि गीतको छायाङ्कन भयो।
छायाङ्कनमा ढिलै गऱ्यौँ होइन। त्यसपछि गीत आएपछि अचानक यो चिजहरू सुनियो, मुद्दा हालिएको छ, केस हालिएको छ, किन हालियो त? म एउटा प्रड्युसरको हैसियतबाट त मैले त एउटा सङ्गीतकारसँग एउटा गाना मात्रै लिएको हो, मलाई त कुनै त्यस्तो प्रकारको जानकारी छैन कि यो गीत कसको हो के हो, नत्र झमेलामा किन पर्ने, हामी किन लिने होइन भनेपछि होइन त्यहाँ हनुमान ढोकामा उजुरी भएको छ भन्ने चिजहरूको न्युज सुन्न थालेँ मैले। अब मेरो सिनेमा रिलिजको क्रममा छ होइन, अब त्यो एउटा तनाव सिर्जना भयो होइन। अनि त्यसपछि मलाई फेरि एउटा के लाग्यो भने उहाँले एकैचोटि गएर हनुमान ढोका किन पुग्नुभयो? दाइलाई फोन गरेको भए हुन्थ्यो या मलाई फोन गरेको भए हुन्थ्यो या हामीलाई पहिल्यै यसको जानकारी भएको भए, स्पेसली म प्रड्युसरको हैसियतले यदि मलाई थाहा थियो भने सायद म त्यो गीत लिँदैन थिएँ होला, अथवा त्यो गीत लिँदाखेरि पनि एउटा चाहिँ नि क्लियर गरेर आउनुपर्छ है, यस्तो चिजहरू किन झमेला लिने भन्ने हुन्थ्यो नि। त्यसपछि सुनेपछि अब दाईको र उहाँको भेट भएपछि अब भेट्ने भन्दै हुनुहुन्छ, उजुरी हालेको छ, यस्तो छ, उहाँले यो गीतै सिनेमाबाट निकाल्नुपर्छ भनिराख्नु भएको छ, या मलाई एउटा चाहिँ कम्पन्सेसन चाहिन्छ भनिराख्नु भएको छ भनेपछि ल भेटेर कुरा गरौँ नि त भनेर मैले यति टाइट सेड्युलमा म सिनेमाको साङ्लोको डिरेक्टर, साङ्लोको प्रड्युसर, साङ्लोको नायक, तपाईँहरू कति मिडियाकर्मी साथीभाइहरू पनि रुष्ट हुनुहुन्छ होला, सायद सबैलाई इन्टरभ्यू दिन सकेको छैन ड्यु टु this reason, के यो रिजनले गर्दाखेरि म यसमा अल्झिएँ। मेरो सिनेमाको त्यो त्यस्तो काम गर्नु छ, सेन्सरको चिजहरू बाँकी छ, इन्डिया पठाउनु पर्ने छ, दुनियाँ चिजहरूलाई थाँती राखेर म उहाँलाई भेट्नु पनि गएँ। हिजो हामी बस्दाखेरि मैले निकै समय दिएँ उहाँलाई, एउटा चाहिँ नि राम्रोसँग पनि भने के हो, के प्रब्लम हो यो होइन, यो त मलाई त के कुनै जानकारी नै थिएन होइन, यो त तपाईँ र नितान्त सुरेश दाई बिचको कुरा हो र यसलाई सहज रूपमा सिद्ध्याइदिउँ। तपाईँको नाम यदि आएको छैन भने नाम चाहिँ मैले फेरि यता कास्टिङमा राखिसकेको थिएँ कि तपाईँ सिनेमामा हेर्न सक्नुहुन्छ, मैले त्यो राखिसकेको छु उहाँको नाम। अब उहाँले चाहिँ नि होइन म यसमा लागिसकेपछि मलाई चाहिँ नि या त मैले यो गीत निकाल्नु पर्ने हुन्छ सिनेमाबाटै, या त मलाई कम्पन्सेसन गर्नु पर्यो। अब गीत निकाल्ने कुरा सिनेमा यत्रो बनिसक्दाखेरि न मलाई इन्फर्मेसन आएछ न के आएछ। माघ 24 भनेपछि पर्सि रिलिज छ, आज गीत निकाल्ने भनेपछि त्यो टेक्निकल कुराहरू पनि चाहिन्छ। एउटा गीतमा मैले लगानी पनि गरेको छु, त्यतिकै त गीत सुट गरेको होइन, त्यो गीत लिए बापत दाइलाई मैले दिने रकम पनि दिएको छु होइन, एउटा नियम कानुनपूर्वक गाना लिइएको छ, त्यत्रो मैले खर्च गरिसकेँ त्यो गीतमा, मेरो सिनेमाभित्र त्यो गीत आइसकेको छ र त्यो गीत आउँदाखेरि पनि जानकारी आएन, अचानक त्यस्तो चिज आउँदाखेरि यो तैपनि एउटा के सोच्यौँ भने मिलेर जाउँ त, यो किन यो विवादमा आउने होइन, यदि तपाईँ मारमा परिराख्नु भएको छ भने पनि हामी त्यसलाई चाहिँ के गर्ने त, कसरी जाने त होइन, होइन त्यो मलाई जानकारी नभएको कुरा, ल ठिक छ तपाईँलाई हामीले के छ के गर्नुपर्ने हो त भनेपछि कम्पन्सेसनको कुराको नाममा त्यहाँनिर कस्तो कुरा आयो भने ब्ल्याकमेलको कुरा आयो। म तपाईँलाई कुरा स्पष्ट गर्न चाहन्छु, एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पन्सेसन कति हो? 20,000, 25,000, 50,000। एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले, सिँगै गाना भनेर पनि मैले कुरा गरेँ। सुरेश दाइले एउटा गाना बनाएर दिनुहुन्छ, त्यसमा तपाईँले चाहिएको एरेन्जर राख्नुहोस्, तपाईँले चाहिएको सिङ्गर राख्नुहोस् होइन, तपाईँलाई 1 रुपियाँ हाल्नु पर्यो, त्योभन्दा बेटर गाना तपाईँ बनाएर लैजानु भने त्यो पनि हुँदैन। कम्पन्सेसनको नाममा ल यति एउटा चाहिँ नि क्षतिपूर्ति स्वरूप नै एउटा मिलाइदिउँ भनेर एउटा अमाउन्ट भन्दाखेरि यो अमाउन्टले त मलाई घरमै पुग्दैन, यहीँ खर्च गर्छु मैले भन्नुभयो है। त्यसपछि अब के रहेछ त, उहाँले एकदम मिलाउने कोसिस गर्नुभयो। त्यसको लागि म भनौँ न मैले यो प्रमोसनको चिजहरूमा जानु पाइनँ, आउट अफ भ्याली मैले जानुपर्ने थियो। हिजो झन्डै 6-7 घन्टा राति 9 बजे 10 बजेसम्म त्यसैमा थिएँ। अनि मोटो रकम नै चाहिएको देखियो, ब्ल्याकमेल नै भन्न मिल्छ त्यो,
कति केही कति भन्ने
10-20 लाखकै कुरा थियो त्यो होइन। त्यो कन्डिसनमा मान्छे सिनेमा अहिले नेपाली सिनेमा बनाउँदाखेरि प्रड्युसरको लगानी उठ्दैन होइन भन्दाखेरि हामी के भन्छौँ, हाम्रो एउटा फ्यामिली हो, हामी फिल्म लाइनको मान्छे, हामी एक परिवार हो। अनि यही परिवारभित्र त्यसरी ब्ल्याकमेल मान्छे जन्मिने अनि आफूलाई एउटा चाहिँ नि निर्देशक भन्ने, उहाँको नाम के अरे बबी सिंह, यो बबी भोपाल सिंह है, उहाँ चाहिँ माला र के फिल्मको डिरेक्टर हुनुहुँदो रहेछ, उहाँले नै भनेपछि थाहा पाएको मैले। अनि ब्ल्याकमेल गर्न खोज्ने, त्यत्रो पैसा कसले दिन्छ ल भन्नुहोस् न, किन के को लागि दिने? गल्ती गरे हुनु पऱ्यो नि त, मैले गल्ती गरेको छु भने म क्षतिपूर्ति पनि दिन्छु। सिनेमाबाट मलाई गाना हटाउनुपर्छ भन्ने यदि माग आउँछ कानुनी रूपमा है, त्यो कसैले भनेर होइन, कानुनी रूपमा यसका लागि सम्बन्धित निकायहरू छन्, निकायहरूले यो गीत तपाईँले राख्न पाउनै हुन्न, तपाईँले गल्ती गर्नु भएको छ भनेर आउँछ भने म भोलि यो गीत हटाइदिन्छु सिनेमाबाट। ठिक छ, मेरो 15-20 लाख रुपियाँ सुटिङको जाओस्, मेरो सिनेमालाई पर्ने असर पनि म सहन तयार छु। तर यसरी ब्ल्याकमेल चाहिँ कोही पनि, म मात्रै होइन, भोलि कुनै पनि मान्छे फिल्म इन्डस्ट्रीको मान्छेलाई यसरी ब्ल्याकमेल गर्नु राम्रो होइन। भन्दाखेरि आफ्नो एउटा परिवार भन्ने अनि गर्दाखेरि चाहिँ ब्ल्याकमेल गर्ने, यो न्युजहरू बाहिर आउँदाखेरि होला तपाईँहरूमध्ये पनि कसै दुई चारजनालाई यो राम्रो लाग्यो होला, तर होइन, यो गलत कुरा हो। विभिन्न किसिमका न्युजहरू देखेँ मैले, बिराज भट्टले गाना चोरेको छ, बिराज भट्ट जेलमा जाँदैछ, बिराज भट्टले यो गर्यो, यो चिजहरू आउँदाखेरि मलाई पनि त चित्त दुख्छ नि त। म यसको क्ल्यारिफाई गर्नुको लागि पनि, किनभने साङ्लो सिनेमा र साङ्लो सिनेमासँग आबद्ध जति पनि चिजहरू छन् त्यो कुनै पनि इलिगल वेमा हामीले काम गरेका छैनौँ। यो भन्नुको लागि मैले तपाईँहरूलाई यहाँ डाकेको हो। र यो चिज म के चाहन्छु भने भोलिका दिनमा पनि यस्तो चिजहरू नेपाली फिल्म इन्डस्ट्रीमा यसरी आउनु हुँदैन। एउटा प्रोड्युसरले लगानी उठाउनु कति गाह्रो छ तपाईँले देख्नु भएको छ, आज सिनेमा कसरी चलिरहेछ तपाईँले देख्नु भएको छ। भनेपछि प्रोड्युसर रिलिजको 2 दिन पहिला उसको घाँटी थिचेर उसलाई ब्ल्याक एउटा चाहिँ नि केस सेस गरेर अनि यस्तो गर्नुपर्छ, यता गीत हटाउनुहोस्, नभए यस्तो गर्नुपर्छ, उहाँ हनुमान ढोकामा जानुपर्छ भन्ने खालका कुराहरू आउँदाखेरि त्यो के जायज हो? त्यो कसैको एउटा नैतिक दायित्व हो, कर्तव्य हो त्यो? भोलि यो कुरा मिल्नु नमिल्नु भन्दा पनि के यो सही हो कि के लाग्छ तपाईँलाई भन्नुहोस् त? यो कुरा गलत हो कि होइन ल भन्नुहोस्।
सुरेश दाई, हजुर त जिम्मेवार व्यक्ति हुनुहुन्छ, सङ्गीतकर्मी र स्रष्टाको बारेमा एकदमै त्यो अधिकारको लागि एकदम लडाइँ लड्ने मान्छे हो। तपाईँले भन्नुभयो यादै गरिएन भन्नुभयो, गीत आएको पनि केही समयपछि मात्रै यो कुरामा विवाद सिर्जना भएको, हजुरले अलिकति केयरफुल भइदिनु भएको भए त्यो यो नहुने थियो होला नि त।
यस्तो हो
यसमै म पनि जोडेँ। जस्तो सुरेश दाई रोयल्टी सङ्घमा पनि लड्नु भएको व्यक्ति हो, तपाईँलाई आफूले खर्च गरेको गीत याद हुने, सङ्गीत याद हुने होइन, अनि त्यसमा नैतिक अधिकार दिनुपर्छ भने याद नआउने भने यो त तपाईँको केयरलेस देखियो नि।
एकदम।
अनि त्यसैमा जोडेँ मैले है।
होइन, पक्नु पक्नु एकछिन, यो धेरै गन्जागोल भइसक्यो क्वेसन। के भने पहिलो कुरो त्यो गीत अपलोड गर्ने म प्राविधिक होइन, एक नम्बर यो कुरा याद राख्नुहोस् है। र दोस्रो कुरा, कुनै पनि ठाउँमा कुनै पनि कुराहरू कन्टेन्टहरू अपलोड प्रकाशित हुँदाखेरि यसको क्रेडिट कसलाई दिनुपर्छ भनेर कम्तीमा एकचोटि सम्बन्धित मान्छेलाई सोध्ने बानी कुनै पनि न मिडियाको छ न चाहिँ नि कुनै प्राविधिक ठाउँहरूको छ, होइन? एकचोटि सोधेको भए त म भनिहाल्थेँ नि बिचरा। अनि त्यो के निशान भट्टराईको नाम चाहिँ सुरेश अधिकारीले दिएको हो त, बिराज भट्टले दिएको हो त? अब यसो भन्दैमा सानो प्राविधिक त्रुटि कसैबाट भयो, हतारमा कुनै कुरा भयो भनेर चाहिँ अनि अब खास उजुरीमा त म पनि जानुपर्ने हो नि, किनभने त्यहाँ मैले पनि लेखेको गीत हो त्यो, मेरो नाम पनि छैन क्रेडिटमा। म उजुरीमा गएँ त गएन नि त। के भने यसमा मलाई थाहा थियो कि कसैले इन्टेन्सन बस, बिराज सरको इन्टेन्सन बस यसमा चाहिँ मेरो नाउँ छुटेको होइन। सबैजनाको हतारमा एउटा प्राविधिकले थाहा नपाएको मान्छेले निशान भट्टराईले गीत लेख्छ, आज ऊ भाइ बिचरा बेकारमा चाहिँ एउटा यति राम्रो कलाकार भर्खरै आउँदै गरेको अपकमिङ स्टार अहिले चाहिँ नि एउटा विवादमा मुचिरहेछ। के निशान भट्टराईले ल यो गीत चाहिँ मैले हो भनेर लगेर दियो होला त?
जस्तो नि
त्यस कारणले यो प्राविधिक, हजुर
तपाईँकै कारणले मुछियो भन्ने हो नि त यो त, होइन र? तपाईँकै कारणले निशान मुछिएको भन्नेमा तपाईँ अब
मेरो कारणले होइन, फेरि यो अपलोड गर्ने मान्छे न निशान भट्टराई हो न सुरेश अधिकारी हो।
होइन, एउटा एउटा म्युजिक डाइरेक्टरले
कसरी अपलोड गर्नु?
एउटा गीत रेडी गर्नलाई म्युजिक डाइरेक्टरको सम्पूर्ण अधिकार रहन्छ।
तपाईँहरूले
एउटा गीतमा को को स्रष्टाहरू बस्छ भनेर त म्युजिक डाइरेक्टरको हातमा हुन्छ नि। गीत दिँदाखेरि तपाईँले नाम त दिनु पऱ्यो नि त त्यसको।
एकदम सही कुरा हो, त्यसमा बाकाइदा गएको छ होइन। अब त्यो टाइप गर्नेले चाहिँ कसरी गर्यो, अब उहाँको कास्टिङमा आउने अनि उहाँहरूको अपलोडमा नआउने हुँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पर्यो कि यो प्राविधिक त्रुटि हो।
जस्तो बिराज दाइले भनिदिनुहोस् कि नाम थियो कि थिएन पहिला, कसको नाम थियो तपाईँले लिँदाखेरि?
मैले लिँदाखेरि मलाई जानकारीमा थिएन अर्को मान्छेको नाम,
होइन, सुरेश दाइले नाम
होइन?
मलाई मेरो
हुन्छ त?
कास्टिङमा हाल्ने बेलामा उहाँले भन्नुभयो, सोध्नुभयो, मैले भने
नजरमा सुरेश उहाँले सोधेको, मैले कास्टिङमा के भयो भने पछि
कानुनी रूपमा त तपाईँले जस्तो देखियो नि त, भनेपछि त गीतकारले त चोरेकै जस्तो देखियो नि त। एउटा
चोर
हुनुहुन्छ, नाम दिएको थिएन भन्नुहुन्छ।
स्रष्टाको शब्द ल्याएर शब्दमा नाम नदिनु भने त उहाँको शब्द चोरे जस्तो देखियो।
ल ल चोरेको चाहिँ कहाँ देखियो भन्नुहोस् न।
नाम नराख्नु भनेको त चोरेको हो नि त।
होइन, नाम नराख्नु भने सुन्नुहोस्,
मान्छे पुलिस चौकी पुग्यो, प्रशासनलाई फोन गरेर सोद्धा के हो त कुरा भन्दा हो चोरेको हो भनेर प्रशासनले न्युज दिन्छ। पुष्टि
त्यो त एकदम एकदम गलत न्युज हो, यो गलत खबर हो।
जस्तो तपाईँले त जो अपलोड गर्यो संस्था त्यसको गल्ती देखाउनु भयो होइन, तपाईँ मार्फत नभइकन अपलोड
संस्थाको गल्ती हो। ल म मार्फत गएको छ, त्यहाँ गीत चाहिँ गएको छ, तर त्यसको व्यक्तिगत विवरण जुन चाहिँ के अरे त्यो गीतको चाहिँ जुन होइन डिटेल विवरण माग्ने त्यो अपलोड गर्ने मान्छेले हो होइन।
त्यो व्यक्तिगत विवरण दिने कसले सरकार? तपाईँले दिनुपर्छ भन्ने लाग्यो।
त्यसमा जब कास्टिङमा दिइसकेपछि उसले कास्टिङलाई हेरेर गर्नुपर्छ। अब म तपाईँहरूलाई भनिदिउँ, मेरो एउटा होइन, 10वटा होइन, 100वटा होइन, यस्तो सयौँ गीतहरूमा मेरो नाउँ नआइकन पब्लिस भएका गीतहरू थुप्रै छन्।
तपाईँले लड्नुपर्छ,
मैले थाहा पाएको ठाउँमा मैले सच्याएको छु।
एकछिन सर, यसमा क्वेसन। तपाईँ सुरेश अधिकारी, तपाईँलाई नामको भोक नहोला, तपाईँ आफैमा इस्टाब्लिस व्यक्तित्व हो, तपाईँको क्रिएसनमा तपाईँमाथि कुनै गुन्जाइस होइन।
पुरानो मान्छे पनि
पार्टिकुलरली यो विषयमा, यो सब्जेक्टमा चाहिँ गीत गयो हो, गीत उसको भएको भएर पो ऊ कानुनी प्रक्रियामा पुग्यो। यदि ऊ उसको हुन्थेन भने कानुनी प्रक्रियामा पुग्थेन, पहिलो कुरा। र दोस्रो कुरा दाइले के प्रश्न पारिदिनु पर्यो भने दाइले यता टेक्निकल टिमलाई, यता प्रोडक्सनको टिमलाई अथवा डाइरेक्सनको टिमलाई दिँदाखेरि दाइले त्यो आफ्नो अरू सबै चिज त दिनुभयो नि त, कसले गाएको नामहरू सबै दिन मिल्ने, त्यो सम्बन्धित व्यक्तिको नाम चाहिँ दिन नमिल्ने किन छुट्यो? कि दाइको एकछिन एकछिन, कि दाइको कमजोरी हुनु पर्यो कि यता प्रोडक्सनको कमजोरी हुनु पर्यो? त्यो नहुनुमा दाइले मैले उनीहरूले सोध्नुपर्ने भन्ने डाइरेक्टर साहब यहीँ हुनुहुन्छ हो, प्रोड्युसर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ आएन भन्नु भनेको तपाईँहरू दुईजनामै कमजोरीको कुरा होइन।
मलाई जानकारीमै थिएन, यो एकदम यथार्थ कुरा हो होइन।
तपाईँले होइन। अनि अर्को कुरा यसमा दाइले अघि नै के भन्नुभयो भने हामी मिलिसक्यौँ भन्नुभएको छ। फेरि यता उहाँले के भन्नुभएको छ, हामी ममाथि ब्ल्याकमेल गर्यो भन्ने भएको छ।
मिले छैन भन्नुभएको छ, ब्ल्याकमेल गर्यो।
यसमा सोझो हिसाबले दाइमाथि यो पार्टिकुलर यो विषयमा यो गीतमा चाहिँ दाइको अन्य कुराहरूलाई चाहिँ हामीले थाँती राखेर मात्रै कुरा गरौँ न।
To the point.
हजुर,
दाइ अग्रज व्यक्तित्व हुनुहुन्छ, दाइमाथि कुनै त्यस्तो लान्छना आउनु भनेको चाहिँ समग्र इन्डस्ट्रीलाई आउनुभयो दाइ, किनभने दाइ रोयल्टी समाजमा यति धेरै लड्नु भएको छ होइन, सबै कुराले गर्दाखेरि चाहिँ यसमा दाइले नघुमाइकन गल्ती भएको हो भने सहस्र स्वीकार दिनु पऱ्यो दाइ, होइन भने चाहिँ दाइले चाहिँ के हो त कम्पनसेसनको बाटो के हो त होइन? यस
यसमा मेरो गल्ती किन भएको छैन भने यसमा जुन हामीले गीतहरू बनाएको छौँ नि, यो 50औं किसिमको गीतहरू यही एउटैमा पहिला के अरे बस बस महाकाली, नजाऊ शारदा, फेरि त्यसमा के अरे जनमार आँखा नति चुल्ठी तान्दिउँलो देखि अब अहिले रुबस होइन, त्यो धेरै शब्दहरू हामीले चेन्ज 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 गर्दै त्यसमा लगेर, किनभने यो डाइरेक्टर्स मिडिया हो, चलचित्रमा यसो गर्दाखेरि होला कि उसो गर्दाखेरि होला कि, उहाँहरूको डिमान्डलाई पनि हामीले हेर्दै हेर्दै होइन त्यसलाई चाहिँ सच्याउँदै सच्याउँदै जाने क्रममा चाहिँ अब त्यो गीतहरू तयार भयो। अब जब चाहिँ जुन अपलोड हुने टाइममा छ नि, हामीले चलचित्र विकास बोर्डमा दिँदाखेरिको त्यो कागज त्यहाँ गइसक्यो, अब उहाँहरूसँग त्यो भएन। अब हतारमा गीत रिलिज गर्दाखेरि सोध्नुपर्ने मान्छेले सोध्छ होला भन्ने उहाँले पनि सोच्नुभयो, मैले पनि सोचेँ, उहाँले सोधेको ठाउँमा मैले बताएँ होइन। यसरी पुरा एकदम लिस्टसहित लेखेर यो फलाना भनेर चाहिँ हामीले न मैले दिएको छ होइन, न उहाँले दिनुभएको छ। अब सोध्नु, अब सायद मैले सोध्छु त्यो पुगिसक्यो होला, मैले उहाँलाई चाहिँ कास्टिङको लागि बताइसकेपछि पुगिसक्यो होला मैले सोध्छु, अनि उहाँहरूले पनि यो हेरेरै गऱ्यो होला नि भन्ने सोचिन्छ। अब उहाँको पनि अब उसले हतार हतारमा टाइप गर्दाखेरि एउटा छुटेको उसले बिर्सिनु पनि सक्छ। एउटा कम्पनीले दिनमा चाहिँ 50औं गीत अपलोड गर्छ, त्यो गर्ने बेलामा चाहिँ एउटाको छुटेको उसलाई पनि थाहा नहुन सक्छ। तर त्यो टेक्निकल एररको चाहिँ यो म रेस्पोन्सिबल हुनुपर्छ भनेर त्यो भन्ने पक्षमा म पनि छैन, र त्यो कम्पनीको एकदमै ठुलो ब्लन्डरै हो पनि भन्न म पक्षमा छैन। किनभने यो केस कानुनी रूपमा चाहिँ अगाडि नबढिकन सिधै आएको भएदेखि एक मिनटमा उहाँले भन्नुहुन्थ्यो त्यो त्यही नै सल्भ हुन्थ्यो। तर मैले सल्भ भइसक्यो भने चाहिँ के भने मैले भेटिसकेँ जो रेस्पोन्सिबल मान्छे हो। तपाईँले एकदम सही कुरा गर्नुभयो, एउटा गीतको एउटा सङ्गीतकार रेस्पोन्सिबल हुन्छ, उसले वार्ता गरिसक्यो, कुरा गरिसक्यो, यो हाम्रो इन्टेन्सनली गरेको मिस्टेक होइन, सरी होइन। यदि हामीबाट त्यस्तो चाहिँ अवश्य पनि केही चाहिँ नि हाम्रो यसको तपाईँले भने जस्तै यसको चाहिँ नि केयर पुगेन होला। तर एउटा दिनमा म दुईवटा तिनवटा चारवटा पाँचवटासम्म क्रिएसन गर्छु, म के के म गीत लगेँ, अब को कोले कहाँ कहाँ के के गर्यो भने म कतिवटामा केयर गर्न सक्छु?
सुरेश दाईलाई मैले यहीँनिर रोकेँ कि तपाईँले गीत क्रिएसन गर्दाखेरि स्वविवेकले गर्नुहुन्छ होइन, तर त्यहीँनिर तपाईँले अर्काको रचनामाथि रिक्रिएट गर्दाखेरि सोच्नु पर्थ्यो कि पर्थेन? पख्नु है एकछिन। उहाँले ब्लेम लाउँदा मैले फोन गर्दा उहाँले मलाई एकचोटि पनि कन्ट्याक्ट गर्नु भएन। बजारमा आउँदा निशान भट्टराईको नाम आयो, पछि क्लियर गर्दा उहाँकै रचना भनेर आयो। तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नु पर्थ्यो कि पर्थेन होइन?
एकदम पर्थ्यो।
अब रचनाकारले चाहिँ अरूलाई मोडिफाई गर्दाखेरि उसको हितमा गर्नुपर्छ कि पर्दैन भन्ने सोचेर मात्रै अहिले हामी यहाँ जोडिरहेको छौँ, टेक्निकल कुरामा मात्रै गइरहेछौँ क्या, टेक्निकल मिस्टेक, तर face to face personal relation चाहिँ यहाँ बिग्रेको पहिले चाहिँ त्यो सम्बन्ध चाहिँ क्लियर गर्नु पर्यो। किन तपाईँले पहिले कनेक्ट गर्नु भएन उहाँसँग भन्ने कुरा।
तपाईँलाई एकदम म एउटा कुरा भन्थेँ, प्रतिलिपि अधिकार ऐनले चाहिँ रचयिता भन्छ कि सङ्गीतकारलाई पनि र रचनाकारलाई पनि दुईटा टाउको भएको एउटै शरीरको रूपमा चाहिँ एउटा अङ्गको रूपमा ग्रहण गर्छ। त्यसको एक्सक्लुसिभ राइटको हकदार त्यसको रचयिता म पनि हुँ। र सङ्गीतकारको परिभाषामा तपाईँले हेर्नुहोला, शब्दरहित वा शब्दसहित दुवै प्रकारका ध्वनिहरू सृजना गर्ने मान्छेलाई सङ्गीतकार भनिन्छ भन्छ। त्यो हैसियतले सानोतिनो कोरसहरू राख्ने अथवा सानोतिनो सच्याउने अधिकार राख्ने एउटा चाहिँ रचयिता नै हुँ म। त्यही गीतको के एउटा गीतको दुईटा अधिकार दुईजनालाई गरेर बाँडिदिएको छैन, स्रष्टा भनेको स्रष्टा नै हो। र मैले केही कुरा अब उहाँलाई चाहिँ मैले तत्काल भेटिनँ भने पनि उहाँको चलचित्र, उहाँको जस्तो बिराज सरको जस्तो चाहिँ राम्रो एउटा प्रोजेक्ट छुट्छ त्यो गीतको, मेरो त पैसा लगानी भइसकेको छ, रुद्रप्रियामा त्यो गीत गएको छैन भने ल यो तै राख भनेर चाहिँ उहाँहरूले एउटा सहमतिमा दिएको कुरा। अनि अब उहाँलाई चाहिँ त्यो सिचुएसनमा अलिकति सच्याउँ भन्दाखेरि यो कुरा त एउटा व्यवहारिक रूपमा चाहिँ मिलाउने कुरा हो, मिलाइन्छ भन्ने हो। तर के भइदियो भने सेम टाइम चाहिँ उहाँ काठमाडौँभन्दा बाहिर भइदिनु भयो, उहाँसँग भेट्ने त्यो हुनै भएन। अनि म पनि अलि आउट अफ फिल्ड नै त्यो यो रोयल्टी सोयल्टी अघि तपाईँहरूले भन्नुभयो नि त्यस्तै काममा बढी बिजी भएँ। अनि ल अब आज गरौँला नि त, आज गरौँला भने फेरि नम्बर नहुने, अनि कहिले कोसँग सोध्यो ल ठिक छ नि त कुरा गरौँला भन्दा भन्दै त्यो छुटेकै हो होइन। त्यसमा तर के भने एउटा आम रूपमा व्यवहारिक यो इन्डस्ट्रीमा हामी सबैजना काम गर्छौँ भने आम रूपमा त्यसलाई मानिन्छ। फेरि उहाँको मात्रै पनि छैन, त्यसमा मेरो पनि छ। र तपाईँहरूले भोलि पनि हेर्नु होला सुदीप सरको र मेरो नै भएर आउँछ होइन। तर अब त्यहाँ आफ्नो केही पनि नै नदेख्दाखेरि चाहिँ एउटा स्रष्टाको मनमा चोट लाग्नु र उहाँले गुनासो गर्नुलाई मैले नाजायज मान्दिनँ। म यही अधिकारको लागि चाहिँ नि लडेको मान्छे हुँ र उहाँले उठाइरहेको एउटा नैतिक अधिकार मैले प्राप्त गर्नुपर्छ भन्ने कुराको उहाँको आवाजमा मेरो पनि समर्थन छ। मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि त्यही हो।
दाइ यसो गरौँ न, यसलाई यो छोटोमा मैले सोध्न खोजेको, जस्तै उहाँले मेरो शब्द हो भनेर त्यहाँ उजुरी राख्नुभन्दा अगाडि त्यो उहाँसँगको तपाईँको सम्झौता छ कि छैन, अथवा त्यो गीतको राइट कोसँग छ सबैभन्दा पहिला, अनि दोस्रो उहाँलाई दिँदाखेरि जस्तै बिराज भट्ट प्रोडक्सनलाई दिँदाखेरि उहाँसँग तपाईँले खुलाउनु भयो कि भएन, यो गीत उहाँको थियो मैले राइट लिएर फेरि तपाईँलाई दिया हो भन्नु पर्थ्यो, त्यो पर्थ्यो कि पर्थेन? दोस्रो कुरा तपाईँहरूको दुईजनाको कारणले गर्दा एउटा गीतको लागि मेरो म्याक्सिमम् भरमा 3 लाख 4 लाखको एउटा गीतको लागि महँगोमा त्यो गीतको लागि करोडौँको फिल्म अहिले मुछिएको छ होइन। मैले देख्दाखेरि चाहिँ अब यो गीत फिल्ममा रहन्छ कि रहँदैन, कुरा मिलेको भए त्यो केस किन फिर्ता भएन, यी खालको एकदमै छोटोमा यो बुझाइदिनुहोस् न।
अब हेर्नुहोस्, तपाईँहरूलाई यो मलाई थाहा भएको नै करिब करिब 35-40 घन्टा हुँदैछ होइन। यो बिचमा चाहिँ त्यत्रो एकदम उहाँ बाहिर भएको मान्छेलाई चाहिँ नि कसैले यहाँ बोलाएर यो भएको छ। अब हेर्नुहोस्, यो इन्डस्ट्रीभित्र अनेक थरीका मान्छेको अनेक थरी इन्टेन्सन हुन्छन्। हुनसक्छ कसैलाई चाहिँ नि मसँग केही कुरा चाहिँ नि गुनासो होला, अब यो यही मौका हो, यसलाई चाहिँ यही बेलामा च्यापौँ, बिराज सरको फिल्म रिलिज हुँदैछ, बिराज सरका पनि होइन, यसलाई यो बेलामा अप्ठ्यारो पारेर हेरौँ भन्ने होला।
एकैछिन कुरा काटेँ, मैले दाइकै कुरालाई जोड्छु होइन। त्यो कुरा हुँदाखेरि ऊ हाम्रो त्यही बबी भाइले त्यसो कुरा पनि गर्यो, तपाईँको पनि दुश्मनहरू धेरै रहेछन् होइन, तपाईँको पछि मान्छे लागिराखेका छन् अथवा मेरो पछाडि मान्छे छन् भन्ने खालको एउटा अलिकति जानकारी पनि भएको थियो। र लास्टमा एउटा ल यसरी आएर मिलौँ भनेर एउटा पोइन्ट दिइसक्दाखेरि पनि अब यसरी हुँदैन, यो त अब अरू पनि मान्छेहरू छन्, उहाँहरूसँग सल्लाह गर्नुपर्छ भनेर उहाँको पछाडि को को छ त, साङ्लोलाई बिगार्न कसले कसले खोजेको छन् त भन्ने कुरा चाहिँ देखियो क्या। यो एउटा चाहिँ नि सुनियोजित तरिकाको षड्यन्त्र जस्तो पनि देखियो। यसलाई मिलोमतोमा गएर यो सामान्य चिजलाई मिलाउँ भन्ने देखिएन क्या, किनभने त्यो हो भने सामान्य रूपमै हुन्थ्यो, त्यो पुलिस केससम्म जानुपर्ने कुनै कन्डिसनै छैन क्या त्यहाँनिर। म एउटा के भन्छु भने टेक्निकल मिस्टेकहरू भन्ने कुराहरू सामान्य हो। तपाईँको नाम लेख्दाखेरि कहीँनिर तपाईँकै नाम बिग्रिया हुन्छ कि मेरै नाम बिग्रिया हुन्छ, बिराज भट्टलाई बिराज भट्टी बनाइदेला, बिराज के बनाइदेला, त्यसलाई त हामी एकछिन लेख्दाखेरि सचिन्छ नि। यो कुनै यो यति ठुलो म्याटर होइन क्या नाम सच्याउनु भनेको होइन। र कास्टिङ रेडी भइसकेपछि मलाई मेरो एनिमेसन गर्ने समीरले सर दाइ यो कास्टिङ हेरिदिनुहोस् भनेपछि म हेर्न गएँ। हेर्न गएपछि मैले त्यहाँनिर लिरिक्समा उसको के अरे हाम्रो निशान भट्टराईको नाम देखेपछि ए कसले राखेको यो नाम, यो नाम होइन नि। अनि त्यहाँ मलाई त यस्तै खालको जानकारी आएको थियो, होइन नि हटाऊ, यो होइन नि, उहाँले त गाउनु मात्रै भएको हो, यो सुरेश दाई हो, सुरेश दाईसँग मैले कुरा गर्नुपर्छ, अरू कुन छ भनेर मैले इमिडिएट दाईलाई फोन पनि गरेँ, सोध्नुहोस् होइन। फोन गरेपछि अनि मैले आफ्नो कास्टिङमा जो मेन ठाउँ हो त्यहाँ मैले हालिसकेको छु हो भनेपछि हाम्रो इन्टेन्सन त्यस्तो थिएन होइन। उहाँबाट त्यतिखेर जानकारी आयो, पहिला आएको थिएन होइन। र टेक्निकल मिस्टेक त्यति ठुलो यसरी यहाँसम्म भनौँ न, एउटा सिनेमाबाट गीत निकाल्नुपर्छ, रिलिज गर्न दिँदैन, यति पैसा दिनुपर्छ, मेरो पछाडि अरू मान्छेहरू छ, उनीहरूसँग सल्लाह गर्नुपर्छ, अहिले मिल्दैन, भोलि फेरि तपाईँ 10-11 बजे म भेट्नुपर्छ, यो चिज मैले बुझिनँ क्या। साङ्लोलाई कसले बिगार्न खोजेको त? 24मा रिलिज छ, हेर्नु सिनेमा रिलिजमा आइसक्यो, कति काम हुन्छ, कति प्रेसर हुन्छ। अब यो पछाडि को मान्छे, अब यो को मान्छे छन् तपाईँको पछाडि, कसले तपाईँलाई उचालेको या तपाईँ के हो भन्ने चिज, यो त राम्रो भएन नि त इन्डस्ट्रीको लागि। ए
भनेपछि बिराज दाई अहिलेसम्म सहमति भएको छैन, यस अर नोमा चाहिँ भनिदिनु न, सहमति भएको छ अथवा छैन अहिले?
बिराज दाइलाई मैले एउटा सोधेँ होइन,
म भन्छु यस,
विराज दाई के भन्नु?
बिराज दाइलाई मैले एउटा क्वेसन सोधेँ,
उहाँसँग अहिले उहाँलाई थाहै छैन यो कुरा।
जस्तो तपाईँले यो सम्पूर्ण कुरा चाहिँ सुरेश अधिकारीतिर पन्छाइदिएर तपाईँ चोखिने वातावरण त बन्थ्यो होला नि, तपाईँले त पैसा दिएर लिनुभएको हो होइन, त्यो आधार छ कि छैन तपाईँसँग?
हो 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 छ, म त मैले भनिरहेको छु त दाइ।
त्यो गर्न किन सक्नु भएन?
हेर्नुहोस् कस्तो हुन्छ भने यदि उहाँलाई पनि अप्ठ्यारो परेको छ, के कारण?
गर्नुपर्ने होइन, कहाँबाट आयो? अहिले तपाईँहरूलाई सर्टिफिकेट, लाल पूर्जा यो सबै देखाउनु पर्ने बेला भएर सर
होइन भनेपछि एक दिनमै त हुन्छ नि दाइ काम त।
दाइ मैले यही कुरा दाइ मैले भन्न खोजेँ मात्रै तपाईँ होइन
त्यो होइन नि। छ के अधिकार बिन यत्रो करोडौँ लगानी गर्ने मान्छेले आफ्नो त्यत्रो करोडौँको ऊ फस्ने काम गर्छ?
दाइ, तपाईँ सङ्गीत क्षेत्रको हस्ती मान्छे
हामी यत्रो साल काम गरेछौँ, हामी आफू के अधिकार नभएको म सिधै जेल जाने काम गर्छु?
दाइ।